मैले पहिले आलु लगाएको थिएँ होइन, आलु हुन्छ मेरो आलु लगाएको, आलु निस्केन, फेरि आलुलाई त्यो निकालेर अनि त्यसभन्दा पछाडि फेरि अब अहिले के छ त यसमा होइन, यसमा लगाएको छ नि, यसमा यो लगाउने हो, यो लगाउनु बाँकी छ, अझै लगाउने हो।
यसमा यहाँ त केही लगाउनु रहेन यसमा। यो लगाउनु बाँकी हो, यहाँ के लगाउने हो?
यो हिजोसम्म लगाएको। अब यसमा अब काँक्रा र तितेकराहरू लगाउँछ।
ल यहाँबाट निकै राम्रो राम्रो लगाउँछ है यहाँ।
यो यसमा यो र यसको यो फरक हो, यो प्रकृति फरक हो।
यसो फरकै फरक हो।
योलाई मल हालेर होइन, अनि त्यसभन्दा पछाडि सिँचाइ गरेर गरेको। यो अब यो खालि बाँझो रहन्छ भन्ने हिसाबले यतिखेर अब भ्याउनु पनि नभ्याइने भयो।
सम्पूर्णलाई नमस्कार। आज हामीले हाम्रो युट्युब च्यानल सिएल अनलाइन मिडियामा बर्दियाको ठाकुरबाबा नगरपालिका वडा नम्बर 7 कालीगौडी स्थित एक ठाउँमा आएका छौँ। आज कालीगौडीमा आएका छौँ। हामीले विविध क्षेत्रका गतिविधिहरू देखाउँदै आइरहेका छौँ। हामीले विभिन्न इन्टरभ्यू लगायतका कार्यक्रम र आज हामीले विशेष छुट्टै कार्यक्रम लिएर आएका छौँ। हामी यहाँ कृषकको सामु आएका छौँ। एकदमै एकदमै मेहनती कृषक हाम्रो माझमा आज उहाँसँग चाहिँ केही कुराकानी गर्नेछौँ र उहाँले सम्पूर्ण कुराहरू बताउनुहुनेछ। आजको बसाइमा विशेष भिडियो बन्नेछ। तपाईँहरूले जुन देशबाट हेरिरहनु भएको छ यो भिडियोलाई चाहिँ अन्त्यसम्म हेर्नुहोला र लाइक, सब्सक्राइब र कमेन्ट पनि गर्नुहोला। अब हामी लाग्छौँ उक्त स्थानमा आइसकेपछि कुराकानी गर्नतर्फ किसानसम्म हामी कुराकानी गर्छौँ। आजको बसाइमा हामी माझमा हुनुहुन्छ चक्रबहादुर बडुवाल, उहाँसँग चाहिँ कुराकानी गर्छौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
सर नमस्ते।
अनि यो जब कृषि पेसामा लाग्नुभयो होइन, कहिलेदेखि यो थालनी गर्नुभयो यहाँले?
हजुर, यो मैले अब कृषि पेसा त सामान्य रूपमा मैले लगभग 75 सालबाटै सुरु हो होइन।
हजुर
अब अहिले अब यो पछिल्लो चरणमा गएर हामीले यो असोजबाट हामीले लगभग यो मकै र खुर्सानीदेखि लिएर मैले असोजबाट सुरु गरिरहेको छु।
हजुर। अनि यहाँ कस्ता कस्ता बिरुवाहरू, कस्ता कस्ता ती तरकारीहरूका बोट बिरुवाहरू लगाउनु भएको छ, के के छन् यहाँ अहिले?
हामीसँग लगभग तरकारीहरू भन्ने हो भने चाहिँ हेर्नुहोस्, अब यो हाम्रो एउटा प्रोजेक्ट पनि एउटा हरियाली अभियान प्राली भन्ने एउटा हाम्रो यो प्रोजेक्ट छ होइन।
हजुर
यसलाई जोडेर मैले एउटा अब कामलाई अगाडि बढाइरहेको छु।
हजुर
अब यसमा मलाई अहिले हेर्ने हो भने चाहिँ हाम्रो 21वटा बिउ बिजनहरू मैले यो हाम्रो यो खेतीमा 21वटा बिउ बिजनहरू मैले यो माटोमा छरेको छु।
हजुर हजुर हजुर। अनि तपाईँले यस्तै यो लगाउँदा भर्खरै कोही बेच्ने अवस्थामा छन्, कोही मकैहरू साना छन् होइन, बढ्दैछन्, कोही लगाउनु भएको छ।
हजुर हजुर।
अनि आम्दानी कसरी गर्नुभएको छ? आम्दानी कतिको छ? तपाईँलाई सन्तुष्ट हुनुहुन्छ यो खेतीबालीबाट?
होइन सर, यो अब आम्दानी भन्ने कुरोमा त अब सन्तुष्ट नै हुनुपर्छ होइन।
हजुर
अब यसभन्दा पनि मैले त यो के हो भनेपछि यो मैले आम्दानी र कमाइ भन्दा पनि मैले यहाँका जनताहरूलाई, यहाँका मानिसहरूलाई, यहाँका किसानहरूलाई कसरीकन लगनशील हुन सकिन्छ र यसरीकन लगनशील हुन उहाँहरूलाई प्रेरणा दिनको लागि मैले यो काम गरिरहेको छु।
हजुर। हो, अलिकति आफूले कमाइ होस् र जति पनि अहिले किसानहरू यो तरकारी खेतीभन्दा अन्य खेतीतर्फ आकर्षण छन्, तिनीहरू तरकारी खेती गरेर केही गर्न सकिन्छ भन्ने चाहिँ तपाईँ त्यसपट्टिमा चाहिँ हुनुहुन्छ।
हो हो, एकदम एकदम सर।
अनि वास्तवमा होइन तपाईँले एकदमै राम्रो यो आफ्नो लक्ष्य बनाउनु भएको छ र एकदम छ। र यो बजार भाउ कहाँ लगेर बेच्नुहुन्छ र गाडी यहाँसम्म आउँछ, के छ अहिलेको?
अहिले गाडी अहिले यहाँ आउने स्थिति छैन सर होइन।
हजुर हजुर
अहिले गाडी यहाँ आउँदैन। अहिले त मैले आफैले नै बजारसम्म लगेर छोडेर आउँछु होइन।
हजुर हजुर
अब पहिले बजारमा गएर त्यहाँ मैले उनीहरूसँग पहिले कति चाहिन्छ अर्डर लिन्छु र अर्डर लगिसकेभन्दा पछाडि त्यो अर्डर अनुसार
हजुर। अनि तपाईँले यहाँ जति पनि उब्जाउनु भएका अन्नबालीहरू बजार भाउ कस्तो पाइराख्नु भएको छ? आफूमा ती बजार भाउ पाउँदा लगाएको होइन बाली र अहिले बजार भाउ पाउँदा कतिको सन्तुष्टि हुन्छ? यति मेरा कम भयो बजार भन्दा त्यस्तो छ कि बजार भाउ कस्तो दिइरहेको छ तपाईँको?
बजार भाउ पनि अब यसमा बजार भाउ खासै राम्रो छैन होइन।
हजुर
बजार भाउ किन भनेपछि जुन यो हाम्रो रासायनिक प्रविधिले हामीले उत्पादन गरेका जुन तरकारीहरू भए, झन् जुन उत्पादन अन्नबालीहरू छ नि, त्यो बाहिरबाट आयात भएको हुनाले हाम्रो यहाँको किसानलाई हाम्रो यहाँको किसानको मेहनत अनुसारको यहाँको बजारमा मूल्य चाहिँ छैन।
हजुर हजुर छैन। तपाईँको यो रासायनिक रहित अर्ग्यानिक तरकारी खेतीमा लाग्नु भएको छ, यहाँ अर्ग्यानिकमा लाग्नु भएको छ, तर बजारमा चाहिँ रासायनिक भित्रिँदा पनि अर्ग्यानिकले चाहिँ भाउ पाएको अवस्था छैन अहिले।
एकदम एकदम सर। हो, अहिले यो अर्ग्यानिक ठ्याक्कै अर्ग्यानिक भनेर धेरै अब बजारमा गएको स्थिति पनि छैन।
छैन।
सायद हाम्रो कुनै पनि बजारमा अब त्यो तरिकाको अर्ग्यानिक तरकारी भनेर कसैले पनि यहाँ बेचिरहेको छैन।
छैन।
र हाम्रो एउटा लक्ष्य मेरो के हो भनेपछि जहाँसम्म हामीले अर्ग्यानिक तरकारीको एउटा स्टल नै राखेर हामीले अर्ग्यानिक तरकारीलाई छुट्टै रूपमा हामीले एउटा व्यापार गर्नुपर्छ भन्ने कुरोमा म अगाडि बढिरहेको छु।
हजुर त्यसलाई व्यापार गर्नुपर्छ। एकदमै एकदमै राम्रो पक्ष छ होइन। तपाईँले जुन अहिले बजारमा रासायनिक तरकारी जसरी उत्पादन गर्नुभएको छ, तपाईँले अर्ग्यानिकबाट नै यस्तो राम्रो खेतीपाती गर्नु, अहिले कति कट्टामा यो लगाइराख्नु भएको छ?
अहिले मसँग 4 कट्टामा छ होइन, यो म घरसहितको मेरो 5 कट्ठा जग्गा हो।
4 कट्टामा। हजुर हजुर
5 कट्ठा जग्गामा सायद मेरो कुनै पनि यहाँ खाली छैन, तर 4 कट्ठामा मैले ठ्याक्कै यो हरियाली अभियानको तरिकाले मैले जुन त्यो सिस्टमबाट लगाउनु पर्थ्यो त्यो सिस्टमबाट 4 कट्ठामा मैले खेती गरिरहेको छु।
हजुर हजुर। जे होस् आफ्नो जीविकोपार्जन, आफ्ना केटाकेटी पाल्न चाहिँ यो तपाईँको खेतीबाली यो जो अहिले लगाउनु भएको छ यसले चाहिँ पुगिरहेको छ।
ल अब यसरी अब पुगिरहेको छ भन्नुहोस्। अब यसमा अब सन्तुष्ट नै छु मैले, किनभने म आफूभन्दा पनि मैले यहाँको मान्छे अरू किसानहरूलाई कसरी किन मैले उजागर गर्न सक्छु भन्ने हिसाबमा म लागिरहेको हुनाले यसमा यो कमाइभन्दा पनि म यसमा सन्तुष्टि छु।
हजुर हजुर सन्तुष्ट। अनि यो मकैको कुन बिउ हो, यसको नाम?
यो हाम्रो यो अरुण 3 भन्ने हो जातको मकै हो होइन।
हजुर। अनि यो कहिलेसम्म तयार हुन्छ, कति कति महिनाको अवधि हो यसको?
अब हाम्रो यो तपाईँ कस्तो हुन्छ भनेपछि ठ्याक्कै यसलाई हामीले मैले असोजमा पनि लगाएको यही बिउ होइन, अनि यसमा लोकल बिउ पनि छ हाम्रो।
हजुर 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 हजुर
अब यो असोजमा लगाएको मकै हाम्रो अहिले भर्खर पोली खानु भइरहेछ, मैले अब बजारमा लगिरहेको छु होइन, अर्डर अनुसार उहाँलाई पुर्याउने काम गरिरहेको छु।
हजुर। लगिसक्नु। अब यो कहिलेसम्म तयार हुन्छ? यो चाहिँ
यो त हामीले अब लगभग असारमा हामीले तयार गर्नुपर्छ।
यो असारमा चाहिँ तयार हुन्छ। असारमा तयार भइसकेपछि यहाँ धान बाली लगाउनुहुन्छ या पुनः यस्तै खेती हो?
होइन, असारमा पनि हामीले अब यो जुन हाम्रो अरू पनि तरकारी छ यसमा हाम्रो बोडी यसैमा छ, काँक्राहरू छ, तिते करेलाहरू छ होइन।
हजुर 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 हजुर
अनि यो हरेक किसिमको यो जुन तरकारीहरू छ नि हामीलाई लगभग यसको राम्रो उत्पादन भयो भनेपछि मैले यसमा धान रोप्दैन होइन, तर यो यसको उत्पादन खस्किँदै गयो भनेपछि मैले यसलाई यही ठाउँमा मैले धान रोप्छु।
हजुर। यो सब सुकिसकेर त हरियो गर्नुपर्छ त।
हरियै छ, सुकेको छैन, केही केही भाग मात्र सुकेको छ, नत्र अब हरियो छ।
अरे यो पनि हो। यो मकै पनि सब प्रायः
यो भनेपछि अब यो यतातिर अनि टमाटर के अरे योहरू भेन्डी
भेन्डी
के अरे साग,
साग होइन। त्यसपछि यो के बनाउनु भएको त यसलाई? पानी गर्ने?
यो पानी ट्याङ्की,
ए
यसमा लगभग 400 लिटर पानी जान्छ यसमा।
400 लिटर जान्छ। अनि यसबाट यसरी खनाउने, खनाएर
योबाट त उसले के अरे यो उसले हजारीहरूले पनि अब उ गर्नु सक्यो होइन। सानोमा के अरे बाल्टीले यो सिँचाइ गर्नुपर्छ क्या, पहिला सिँचाइ गरेर आयो यो बाल्टीले सिँचाइ गर्नु सक्यो।
अनि कहाँसम्म छ? त्यहाँसम्म त्यो पनि हो वहीँसम्म।
यो माथिसम्म यो अङ्कलको हो, त्यही माथिसम्म
ठाकुरबाबा नगरपालिका वडा नम्बर 7 काली गौडीमा आएका छौँ। एकदमै मेहनती किसानसँग कुराकानी गरिरहेका छौँ। हामी माझमा चक्र बडुवाल हुनुहुन्छ। हामी एकदमै यो खेतीबालीमा आज यो किसानले लगाएको खेतीबाली हेर्न र यहाँका सम्पूर्ण कुराकानीहरू गर्न आएका छौँ। र अब कुराकानीकै प्रसङ्गमा छौँ। तपाईँले यो बनाउनु भएको छ होइन, यो के का लागि हो?
यो प्लास्टिक ट्याङ्की हो, यो सिँचाइको लागि हो।
हजुर
हेर्नुहोस् अब हाम्रो के हो भनेपछि यहाँ एकदमै सिँचाइको समस्या छ होइन।
हजुर
यो सिँचाइको समस्यालाई अब समाधान गर्ने उपायहरू हामीले आफ्नो मनस्थितिबाट हामीले अब
हजुर। ए पानी ट्याङ्की बनाउनु भएको छ होइन, यहाँ पानी नल्काबाट लिएर हाल्नुहुन्छ या मोटरबाट चाहिँ यहाँ फिटिङ?
होइन, यहाँ मसँग 1.5 इन्चीको मोटर मैले घरमा जोडेको छ होइन, नल्कामा त्यो 1.5 इन्चीको मोटर जोडेको छु, त्योबाट मैले सिधै यहाँ तपाईँको यो ट्याङ्कीमा राख्छु।
हजुर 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 हजुर। यसमा कति कति जति पानी अट्छ?
यो तपाईँको 400 लिटर जति पानी अट्छ यसमा।
400 लिटर अट्छ है।
हजुर, तर यो 400 लिटरको हामीले अर्को ट्याङ्की किन्नु पऱ्यो भने 2000-2500 रुपियाँ पर्छ र यो मेरो लगभग 200 रुपियाँले मेरो यो 400 लिटर बराबरको ट्याङ्की तयार भएको छ अहिले।
यसले चाहिँ हजुर। अनि यो खुर्सानी छ यहाँनिर, हामीले खुर्सानी देखेका छौँ। अनि यो खुर्सानीको यो नाम के हो यसको, कुन खुर्सानी हो यो?
यो N 1701 भन्नेवाला जातको खुर्सानी हो।
अनि यो खुर्सानी कतिको फलेको छ यहाँ होइन, यसको फलाइ उत्पादन कस्तो छ यसको?
उत्पादन पनि ठिकै छ, यो तपाईँको चरणको उत्पादन दिन्छ होइन, 3 चोटिसम्म राम्रो उत्पादन दिन्छ र त्यसभन्दा पछाडि हामीले यसलाई डिस्चार्ज गर्छौँ।
हजुर। अनि खुर्सानीको भाउ कस्तो छ अहिले बजारमा?
अब खुर्सानीको भाउ अहिले मैले किसानहरूलाई 120 रुपियाँ किलोको हिसाबले बेचिरहेको छु, तर बजारमा फेरि यो पनि उनीहरूले 120 रुपियाँले लिएर बेच्न मान्दैनन् होइन, 80 रुपियाँदेखि लिएर 100 रुपियाँ बराबरकोमा गर्छन्।
हजुर, बेचिरहनु भएको छ? हजुर
तर मैले 120 रुपियाँ किलोको हिसाबले साना खुद्रे पसलवालाहरूलाई क्यान्टिनहरूमा दिने गरेको छु।
हजुर हजुर। कार्यक्रमको अन्त्यतिर छौँ र अन्त्यमा हामीले यहाँनिर मकै देखिरहेका छौँ र यो सानो मकै यो एकदमै उत्पादन भएको छ, एकदमै उत्पादन भएको छ होइन।
दुईवटा कोसा छ
यो यति सानोमा पनि यसरी उत्पादन भएको छ। यो मकैको नाम कुन चाहिँ यो उत्पादन हो?
यो अरुण 3।
अरुण तिन होइन।
हजुर,
यो चाहिँ अब यति सानै अवस्थामा चाहिँ यो चाहिँ उत्पादन भइसकेको छ, हाइट हुँदैन, यत्रै हुन्छ होइन।
यसको हाइट धेरै ठुलो हुँदैन, सानो हुन्छ।
यो मकै खाँदाखेरि यसको स्वाद कस्तो छ?
स्वाद एकदमै मिठा नै हुन्छ।
हाम्रो के छ भनेपछि यसमा हाम्रो रासायनिक कुनै पनि यसमा मिसावट छैन।
हजुर हजुर
यसमा हामी के अरे अर्ग्यानिक हाम्रो गाई र लोकल गाईको होइन, लोकल गाईको गोबर र पिसाबबाट हालिएको मलहरू हामीले यसमा युज गरेका छौँ।
हजुर
र खाँदाखेरि तपाईँ एकदमै स्वादिष्ट, तपाईँको यति स्वादिष्ट हुन्छ कि सायद हाम्रो लगभग पहाडी इलाकाको मकैको भन्दा पनि राम्रो स्वाद छ यसको।
हजुर हो। र अन्तिममा होइन, जति पनि कृषक महानुभावहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ? मैले चाहिँ यस्तो खेती गरेको छु र तपाईँहरूले अरूले पनि केही गर्नुहोस् भने तपाईँ लास्टमा चाहिँ के भन्न चाहनुहुन्छ किसानहरूको लागि?
मेरो भनाइ यो छ, मैले अघि नै भने होइन, मैले आफूले भन्दा पनि मैले यहाँको किसानहरूलाई कसरी पनि उठ्न सक्नुहुन्छ, म एउटा उनीहरूको लागि एउटा प्रेरणाको स्रोत बनु भन्ने मेरो विचार हो होइन।
हजुर हजुर।
त्यही भएर मैले यो अहिले मकै पनि हरियो मकै छ, तपाईँ यो सिजनमा मकैहरू छैन होइन, बजारमा मैले आफै मकैलाई बिक्री गर्न गइरहेको छु, पोलेर खाने मकै भनेर म गाउँमा गएर होइन बजारमा गएर बिक्री गरिरहेको छु। र यो मैले बिक्री गरेको देखेर पनि अरूले पनि ओ फलानाले बिक्री गरिरहेछ होइन, यसरी हामीले बिक्री गर्न पनि मिल्दो रहेछ भन्ने तरिकाको उहाँमाथि ऊर्जा जागोस् भन्ने कामनासहित उहाँहरूलाई पनि एउटा यसमा प्रेरणा जागोस् र उहाँहरूले पनि यो समयको सदुपयोग गर्दै कृषि पेसालाई एकदमै अग्रता दिएर उहाँहरूले एउटा आफ्नो जीवनोपार्जनमा उहाँहरूको पनि एउटा भूमिका जागोस् भन्नेतिर म उहाँहरूलाई एकदमै आग्रह गर्न चाहन्छु।
एकदमै हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ र तपाईँले अहिलेसम्म आफ्नो व्यस्तताका बावजुद पनि हामीसँग समय दिनुभयो, यहाँलाई विशेष धन्यवाद।
धन्यवाद।